कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्रीज्यू र कार्यपत्र प्रस्तोताज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्रीज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, आदरणीय हिरण्यलाल दाई लगायत सबै महानुभावहरूप्रति म हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। आज वास्तवमा म पनि कार्यपत्र सुनिसकेपछि केही कमेन्ट सुनेर आफ्नो कुरा राख्ने पक्षमै थिएँ, तर मैले मनोजजीलाई भन्न चाहिँ सुरुमै भनेको थिएँ, मेरो त्यो शनिबारको दिन पर्छ, हाम्रो अलि धेरै कार्यक्रम हुन्छ, म लामो समय बस्न सक्दिनँ होला भनेर नभन्दै त्यस्तै स्थिति भयो। म कार्यक्रम रोकेरै आइरहेको छु, त्यसो हुनाले सुरुमै बोलेर हिँड्नेका लागि यहाँहरूसित क्षमा प्रार्थी छु। वास्तवमा अत्यन्त समसामयिक विषयमा यहाँहरूले जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो निर्वाचन, त्यसको मूल्याङ्कन, दोस्रो आजको परराष्ट्र अवस्था र यो सरकार, यो निर्वाचन र यो परराष्ट्र नीतिका विषयका यी तीनवटा विषयलाई, अन्तरसम्बन्धित विषयलाई ध्यानमा राखेर कार्यपत्रले पनि एक हिसाबले त्यसलाई सम्बोधन गरेको छ र सँगसँगै अहिलेको सन्दर्भमा यस्ता विषयहरू अब छलफलमा ल्याइनु, उठाइनु आवश्यक र सान्दर्भिक विषय हो भन्ने मलाई लाग्छ। अब निर्वाचन अप्रत्याशित रह्यो, यो नियमित निर्वाचन पनि थिएन। यो निर्वाचन गराउनका लागि भदौमा जे घटना घटाइयो, त्यसपछि यो निर्वाचन जुन हिसाबबाट परिणाम आयो, यसलाई हामीले भदौको गतिविधिलाई छुट्टै हिसाबले र निर्वाचनलाई छुट्टै हिसाबले हेऱ्यौँ भने त्यो अपूर्ण हुन जान्छ। मेरो विचारमा भाद्र 23 शान्तिपूर्ण कार्यक्रम गर्ने नाममा त्यसको साँझबाट सुरु भएको जुन किसिमको वितण्डतापूर्ण क्रियाकलाप, एक हिसाबले भन्यो भने आपराधिक गतिविधि देशका विरुद्धमा, आम नेपाली जनताका विरुद्धमा जुन ढङ्गले घटाइयो र त्यो घटनालाई जोडेर अहिलेको निर्वाचन परिणामलाई हेऱ्यौँ भने स्वाभाविक रूपमा हामी एउटा कन्क्लुजनमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। यद्यपि हामी आफ्नो तर्फबाट हामीले समग्र निर्वाचनको मूल्याङ्कन गरिसकेका छैनौँ, एकदम संक्षिप्त रूपमा अब आएको परिणामलाई हामीले स्वीकारेका छौँ, तर त्यसभित्रका जोडकोणहरूका बारेमा, त्यसका विभिन्न आयामहरूका बारेमा विस्तृत छलफल हाम्रो हुन पाएको छैन। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो पार्टीका अध्यक्षलाई हिरासतमा लिइसकेपछि हामी आन्दोलनका गतिविधिमा बढी केन्द्रित भइरहेका छौँ। त्यसो हुँदा निर्वाचनको समग्र समीक्षा आएपछि नै मैले पार्टीका तर्फबाट अथवा हाम्रा तर्फबाट विषयहरू बाहिर आउनेछन् भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहेँ। दोस्रो विषय, आजको विश्व व्यवस्थाका बारेमा म अलिकति चर्चा गर्न चाहन्छु, खास गरी यो सान्दर्भिक नै होला भन्ने मलाई लागेको छ। दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा नयाँ विकसित, एउटा शान्तिपूर्ण सहअस्तित्वमा आधारित विश्व व्यवस्था अगाडि बढाउने जुन प्रयासहरू संयुक्त राष्ट्रसङ्घका माध्यमबाट अगाडि बढाइयो, त्यसले स्थापित गरेका मूल्य, मान्यता र अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउनका लागि बनाइएका कानुनहरू, अन्तर्राष्ट्रिय कन्भेन्सनहरू र एग्रिमेन्ट्सहरूमाथि उभिएर नै विश्व व्यवस्था अगाडि बढिरहेको, मोर अर लेस कतिपय बेलामा ती मान्यताहरूमाथि विभिन्न कोणबाट विभिन्न बेलामा प्रहार पनि भएका थिए, तर आम रूपमा हामी त्यति बेलादेखि दोस्रो विश्वयुद्ध यता, अर्थात् दोस्रो विश्वयुद्ध नै यस्तो एउटा पानी ढलो हो अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा। त्यसभन्दा अगाडि माइट is right, अर्थात् जोसित बल छ, जसका लाठी उसका भैँसी भन्ने जुन हाम्रो उखान थियो, त्यही लाठी भैँसीको मान्यता स्थापित थियो। त्यसो हुँदा विश्व उपनिवेशवादबाट गुज्रिरहेको थियो। बलिया मुलुकहरूले साना र कमजोर मुलुकहरूमाथि थिचोमिचो गरेर आफ्नो वर्चस्व कायम गरेका थिए। त्यहाँ उपनिवेशवादी शोषणहरू कायम थिए। तर दोस्रो विश्वयुद्धपछि, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको विनाशमा मानवको एउटा ठुलो सङ्ख्यामा विनाश र साधन स्रोतहरूको विनाश भइसकेपछि र आणविक हतियार जस्तो अत्यन्त विध्वंसकारी हतियारको उत्पन्न भइसकेपछि अब युद्ध भयो भने संसारमा कोही पनि सुरक्षित रहँदैनन् भन्ने मान्यतालाई ख्याल गरेर नै त्यति बेला संयुक्त राष्ट्र सङ्घको गठन गर्ने र त्यसका माध्यमबाट विश्व शान्ति कायम गर्ने एउटा अभियान अगाडि बढाइयो। र त्यसपछि क्रमशः अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्र सङ्घकैलाई छाता बनाएर हामीले देखिरहेका छौँ अनेक कन्भेन्सनहरू पारित भए। बाइलेटरल रिलेसनहरू कसरी मेन्टेन गर्ने, मल्टिल्याटरल रिलेसनहरू कसरी मेन्टेन गर्ने, मल्टिल्याटरल फोरमहरू कसरी अगाडि बढाउने र मुलुक सानो होस् या ठुलो, शक्तिशाली होस् या बलियो, सरी शक्तिशाली होस् या कमजोर, आर्थिक रूपले सम्पन्न होस् या विपन्न, जनसङ्ख्याले धेरै होस् या थोरै, तर यदि ती दुईवटा मुलुक सार्वभौम सत्ता, स्वतन्त्रता र सार्वभौम सत्ता सम्पन्न मुलुकहरू छन् भने उनीहरूका बीचको पारस्परिक सम्बन्धका केही निश्चित मापनहरू स्थापित भए। संयुक्त राष्ट्र सङ्घको बडापत्र आफैले भन्यो कि यी स्वतन्त्र मुलुकहरूका बीचको, सार्वभौम सत्ता सम्पन्न मुलुकहरूका बीचको सम्बन्ध पारस्परिक समानताका आधारमा अगाडि बढ्नेछ र तिनीहरूलाई पछाडि त्यो माथि त्यो चार्टरको त्यो मुद्दामाथि उभिएर असंलग्नताका सिद्धान्तको असंलग्न सम्मेलनहरू भए, त्यसले असंलग्नताका सिद्धान्तहरू प्रतिपादित गर्यो, बाङडुङ सम्मेलनहरू भए, पञ्चशीलका सिद्धान्तहरू प्रतिपादित भए र तिनीहरूका माध्यमबाट क्रमशः अब एउटा एकले अर्काको आन्तरिक मामलामाथि हस्तक्षेप नगर्ने र पारस्परिक समानता र पारस्परिक लाभ र हितका आधारमा सम्बन्धलाई अगाडि बढाएर लिएर जाने भन्ने र मूलत शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा वकालत गर्ने एउटा स्थिति उत्पन्न भयो। र त्यसको सबैभन्दा बढी वकालत स्वाभाविक रूपमा उपनिवेशवाद विरुद्धबाट स्वतन्त्र भएका मुलुकहरू जो साम्राज्यवादी थिचोमिचो र शोषणमा परेका मुलुकहरू थिए अघिल्लो शताब्दीमा, ती मुलुकहरूबाट त्यसको अगुवाई भयो र संयुक्त राष्ट्र सङ्घका सक्रिय सदस्यको रूपमा र यी सिद्धान्त र यी मूल्य मान्यताहरूलाई स्थापित गराउने कुरामा उनीहरूले सबभन्दा बलियो भूमिका निर्वाह गरे। अघिल्लो अथवा दोस्रो विश्वयुद्धको लगत्तै हामीले हेऱ्यौँ भने भारतीय तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू, चिनिया तत्कालीन प्रधानमन्त्री चाउ एनलाई, इन्डोनेसियाका तत्कालीन राष्ट्रपति सुकार्नो, इजिप्टका नाइजेरियाका राष्ट्रपतिहरू, यिनीहरूको नै भूमिका त्यति बेला बढी देखिन्छ। यी मान्यता, यी मूल्यहरूलाई स्थापित गराएर अन्तर्राष्ट्रिय फोरमहरूबाट तिनीहरूलाई पारित गराएर अनि त्यसका माथि उभिएर अब विश्व व्यवस्थालाई अगाडि लानुपर्छ भन्ने कुरालाई स्थापित गर्ने कुरामा शीतयुद्धकालमा दुईटा ध्रुवमा विश्व बाँडिरहँदा असंलग्नताको सिद्धान्त र असंलग्नताको पक्षपाती मुलुकहरू एक ठाउँमा उभिएर त्यसको पक्षमा वकालत गरेका कैयौँ हामीले उदाहरणहरू पाउँछौँ। तर पनि तलबितलहरू भए विभिन्न देशहरूमा, त्यतिखेर पनि आक्रमणहरू भए। आन्तरिक रूपमा त्यहाँ चाहिँ आफ्नो पक्षमा सरकारहरू छैनन् भने त्यहाँ चाहिँ सैन्य कु गराएर आफ्नो पक्षका सैनिक शासकहरू स्थापित गराउने कामहरू पनि भए। तर ब्रोडर हिसाबले आम रूपमा हामीले विश्व व्यवस्था त्यस हिसाबबाट चलेको पाउँछौँ। भने अहिले पछिल्लो कालमा शीतयुद्धको अन्त्य पछाडि साम्राज्यवाद, खास गरी अमेरिका आफै मतलब चाहिँ उसको वर्चस्व स्थापित भइसकेपछि ऊ यो क्रमशः यो शान्तिपूर्ण हिसाबले जाने र यो दोस्रो विश्वयुद्ध र त्यसभन्दा यता स्थापित मूल्य मान्यताहरूबाट डेभिएट हुँदै गइरहेको विभिन्न ठाउँमा हामीले पाएका थियौँ। तर पनि ऊ मोर अर लेस संयुक्त राष्ट्र सङ्घलाई नै नमान्ने, अन्तर्राष्ट्रिय कानुन नै मान्दिन, अन्तर्राष्ट्रिय फोरम नै आवश्यक छैन, डब्लुटिओ अथवा वर्ल्ड ट्रेडलाई व्यवस्थापन गर्ने डब्लुटिओ, अन्तर्राष्ट्रिय हितलाई रिसर्च गर्ने र त्यो अनुसारको मतलब चाहिँ विभिन्न संसारमा उत्पन्न हुन सक्ने स्वास्थ्यसित जोडिएका समस्याहरूको सम्बोधन गर्नलाई बनाइएको WHO, संयुक्त राष्ट्र सङ्घका एजेन्सीहरू, यी कुनैलाई पनि नमान्ने तहमा अमेरिका थिएन। तर अहिले पछिल्लो कालमा खास गरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि यी सारा मूल्य मान्यताहरू तपाईँहरूले सुन्नु पनि भयो होला। केही समय अगाडि न्युयोर्क टाइम्सका पत्रकारहरूलाई अन्तर्वार्ता दिने क्रममा उनले भनेका छन्, म यो अन्तर्राष्ट्रिय कानुन मान्यता मूल्य भन्ने केही पनि मान्दिनँ, अनि तपाईँलाई कन्ट्रोल गर्ने अथवा नियन्त्रण गर्ने कुनै चिज छ त संसारमा? अमेरिका त सबभन्दा शक्तिशाली मुलुक, शक्तिशाली मुलुकको शक्तिशाली राष्ट्रपति कमान्डर इन चिफ हुनुहुन्छ तपाईँ भन्दाखेरि मेरो कन्साइन्स मेरो मोरल कन्साइन्स बाहेक मलाई कन्ट्रोल गर्ने केही पनि छैन यो संसारमा। त्यसो हुँदा म जे चाहन्छु त्यो हुन्छ आजको विश्व व्यवस्थामा। अर्थात् यहाँ कार्यपत्रमा नै आइसकेका छ, क्यानाडा 21औं स्वतन्त्र मुलुक क्यानाडा 21औं स्टेट हुनुपर्छ भन्ने कुरा होस्, या ग्रिनल्यान्ड मैले लिन्छु भन्ने कुरा होस्, या अहिले इरानमाथिको हमलाको कुरा होस्, यी कुनै कुरामा कुनै कानुन, कुनै नियम, कुनै मूल्य, कुनै मान्यताले मलाई अर्थ राख्दैन भन्ने कुराको घोषणा उनले पब्लिक सार्वजनिक रूपमा गरिसकेका छन्। त्यसो हुँदा विश्व व्यवस्था, मैले यो पृष्ठभूमि तपाईँलाई अलिकति किन दिएको भने कि दोस्रो विश्वयुद्धले पछि स्थापित यी मूल्य मान्यताहरू क्रमशः अब खण्डित भइरहेको एउटा अवस्था छ र विश्व कतै अब प्री वर्ल्ड वार जहाँ माइट is right को अवस्था थियो, बल जसको बल उसको चाहिँ वर्चस्व हुने अवस्था थियो, त्यहीतर्फ त जान लागेको होइन भन्ने एउटा विश्व व्यवस्थाको आम मतलब चाहिँ अन्तर्राष्ट्रिय राजनीतिका अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूका बिचमा रहेको एउटा डिबेट सुरु भएको छ कि यो अमेरिकी राष्ट्रपतिका यी भनाइ र यी गराइहरूबाट त्यसले के जनाइरहेको छ भनेर भन्दाखेरि वास्तवमा अब अन्तर्राष्ट्रिय राजनीतिको विषय यो आज डोमेस्टिक इस्युसित मात्रै जोडिएन हो। डोमेस्टिक के foreign policy is an extension of domestic policy भनेर हामीले पढ्यौँ हिजो। डोमेस्टिक पोलिसीले नै फरेन पोलिसीलाई निर्धारण गर्छ आम रूपमा मुलुकको भन्ने कुरा हामीले पढ्यौँ। तर त्यो आजका लागि आजको अन्तर्राष्ट्रिय जगतमा घटिरहेका घटना र क्षेत्रीय राजनीतिमा परिरहेका प्रभावले यी कुराहरूलाई खण्डित गरिरहेको छ। त्यसो भएको हुनाले हामीले एउटा नयाँ छलफल, नयाँ बहस यो आजको परिवेशमा उठाउनु जरुरी छ। त्यस कारणले पनि मैले यो किसिमको फोरम आयोजना गर्ने कुरालाई सुरुमै सान्दर्भिक भनेको हुँ। दोस्रो, हाम्रो सन्दर्भमा हाम्रो मुलुकको आन्तरिक मामलामा समय कति छ, मैले लामो दिएँ भने माफ गर्नुहोला, म छुट्याउन लागिरहेको छु मनोजजी। दोस्रो, हाम्रो सन्दर्भमा तपाईँ हामी सबैलाई थाहा छ हाम्रो भूराजनीतिक अवस्थिति संवेदनशील ठाउँमा छौँ हामी। यो संवेदनशील ठाउँमा छौँ भनेर हामीले कतिपयले हामीलाई के भन्ने गर्छन् भने यिनीहरू जब जब आफू अप्ठ्यारोमा पर्छन् त्यसपछि यिनीहरू यो राष्ट्रियता भूराजनीतिक अवस्थिति संवेदनशील भनेर भन्छन् भन्ने खालको आरोप पनि लाग्ने गरेको छ। तर त्यस्तो होइन, हामी साँच्चै नै एउटा संवेदनशील ठाउँमा हौँ हो। त्यसको संवेदनशीलता समयक्रम अनुसार कहिले अलि बढी गम्भीर बन्छ, कहिले सामान्य अवस्था बन्छ। सामान्य अवस्था भइरहँदा त्यसलाई गम्भीरता बनाउने कुरा बढाइ चढाइ हुन सक्छ। तर साँच्ची नै हाम्रा दुईटा छिमेकीहरू हिजोभन्दा आज उनीहरू शक्तिशाली भएर उदाइरहेका छन्। दुईटा छिमेकीहरू शक्तिशाली भएर उदाइरहेको आजको विश्व व्यवस्थामा उनीहरू अन्तर्राष्ट्रिय पावर सेन्टरसित कम्पिटिसन गर्न थालेका छन्। उनीहरूले एकातर्फ एक आपसमा उनीहरूको प्रतिस्पर्धा पनि बढ्दो छ। त्यो कता कता कहिलेकाहीँ कन्फ्रन्टेसनमा बढिरहेको हामी पाउँछौँ। उदाहरणको लागि केही समय अगाडि दुईटा छिमेकीका बिचमा तपाईँ हामी सबैलाई थाहा छ लद्दाखमा त्यत्रो लडाइँ भयो होइन। त्यसो हुँदा उनीहरूका बिचको कम्पिटिसन पनि एकातर्फ छ, एकातिर राइज गरिरहेका छन्, त्यसमा उनीहरूको महत्वाकांक्षा बढेर उनीहरूको आफ्नो सम्बन्ध विस्तारका हिसाबले कम्पिटिसन बढिरहेको छ। अर्कोतर्फ उनीहरू अर्को शक्तिशाली मुलुक संसारको मतलब चाहिँ डोमिनेन्ट पावरसित कम्पिटिसन गरिरहेको छ हाम्रै छिमेकी। यस्तो अवस्थाले उत्पन्न गरेको यो ठाउँको भूराजनीतिक अवस्थितिको संवेदनशीलता यी कारणहरूले आज बढेको छ। त्यसो हुँदा यो बढेको यो अवस्थालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ, गर्नु हुँदैन। त्यति मात्रै होइन, तपाईँ हामी सबैलाई के थाहा छ हाम्रो इतिहास भने दोस्रो विश्वयुद्धपछि जति बेलासम्म चीनसँग अमेरिकाको सम्बन्ध राम्रो थिएन मेनल्यान्ड चाइनासित, जति बेलासित अमेरिका र चीनको डिप्लोमेटिक रिलेसन पनि 1979मा आएर स्थापना भयो, 1971मा सम्बन्ध कायम हुन सुरु भयो। त्यो पिङपोङ डिप्लोमेसी भनेर जुन पाकिस्तानको माध्यमबाट अमेरिकाले चाइनासित सम्बन्ध सुरु गर्यो, त्यति बेलाका राष्ट्रपतिले, अमेरिकी राष्ट्रपति र चिनिया नेता माओ सेतुङले त्यो सम्बन्ध हुनु अगाडिसम्म हाम्रो भूभागमा खम्पा विद्रोह भइरहेको थिएन। उनीहरूको सम्बन्ध बिग्रिँदा हाम्रो भूभागको सेन्सिटिभिटी बढ्दो रहेछ भन्ने कुरा त इतिहासबाटै हामीले सिक्न सक्छौँ नि। खम्पा विद्रोह जुन चलाइएको थियो हाम्रो यहाँको आधारमा बने चलेको त थिएन, तपाईँहरू अहिले पनि त्यो खोजेर पढ्न सक्नुहुन्छ। यहाँका खम्पा विद्रोहीहरूलाई यहाँबाट पिकअप गरेर अमेरिकाको कोलोराडो स्टेटमा लगेर ट्रेन गराएर अनि तिनीहरूलाई फर्काएर ल्याएर मतलब चाहिँ त्यहाँ विद्रोहहरूलाई काममा लगाइन्थ्यो भन्ने कुरा त हामीले पढिरहेका छौँ नि। खम्पा विद्रोह कतिखेर अन्त्य भयो? जति बेला चीन र अमेरिकाको सम्बन्ध सामान्यकृत हुन थाल्यो। त्यसपछि त्यसको सान्दर्भिकता मतलब अथवा सान्दर्भिकता रहेन अनि नेपालको भूभागको महत्त्व र संवेदनशीलता क्रमशः फरक हुन थाल्यो। आज उनीहरूका बिचको कम्पिटिसन बढ्दो छ, अब फरक खालको स्थिति उत्पन्न भएको छ। त्यसो भएको हुनाले हाम्रो भूराजनीतिक संवेदनशीलता बढेको छ। यो बढेको भूराजनीतिक संवेदनशीलतालाई हामी नेपालीहरूले ख्याल गर्नुपर्छ है। यस्तो बेलामा चलखेल हुने कुरा, यस्तो बेलामा आफ्नो प्रभाव विस्तारका लागि विश्व शक्ति राष्ट्रहरू चाहिँ प्रभाव विस्तारमा जाने कुरा हामीले ख्याल गर्नुपर्छ भन्ने दोस्रो यो आजको हाम्रो बहसको सान्दर्भिक विषय हो आजको लागि। र फरेन पोलिसीसित वा विदेश नीतिसित कुनै पनि विद्यार्थीका रूपमा जानकारी राख्नेको हिसाबले हामी सोच्छौँ भने यो पक्षलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ भन्ने यसको दोस्रो पाटो हो भने तेस्रो म के भन्न चाहन्छु भने हामीले अब गर्ने के त? यहाँभित्र चलखेल हुने सम्भावना छ, हाम्रो भूराजनीतिक संवेदनशीलता बढेर जान खोजेको छ। यति बेला गर्ने के? यति बेला सबैभन्दा गर्ने काम के हो भने पहिलो काम भनेकै राष्ट्रिय एकता कायम गर्ने हो। राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले ठिक छ आन्तरिक रूपमा हामी प्रतिस्पर्धा गरौँ, हामी आन्तरिक रूपमा विवाद गरौँ, सबै चिज गरौँ, तर फरेन पोलिसीको विषय र यो संवेदनशील विश्व व्यवस्था आइसकेपछि यस्तो बेलामा हामी राष्ट्रिय एकता कायम गर्नका लागि हामी सबैले पहल लिनु आवश्यक छ। त्यो पहल आन्तरिक संवादबाटै अगाडि बढाइनुपर्छ। हाम्रा केही केही मान्यताहरू फरक फरक हुन सक्छन्। हिजोदेखि हामीले बोकिआएका मान्यताहरूका कारण हामी फरक ठाउँमा उभिने स्थिति बन्न सक्छ, किनभने हामी फरक राजनीतिक पृष्ठभूमि बोकेका फरक राजनीतिक दलहरू पनि छौँ। यहाँ थुप्रै दलहरू छौँ, अझ अहिलेको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छौँ। उसको आउने पृष्ठभूमि, उसको आय जुन चमत्कारिक आय छ, त्यो आयसित के के जोडिएका छन् त्यो खोज तलासको विषय बाँकी नै छ। केही कार्यपत्रले पनि उजागर गरेको छ। त्यसो भएको हुनाले यो पक्षलाई ध्यानमा राखेर राष्ट्रिय एकता, देशभक्तिको भावना जगाउँदै कमसेकम हाम्रो भूभाग अरू हाम्रा मतलब चाहिँ छिमेकी हुन् या अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले हामी एउटा तुलनात्मक रूपले सानो सानो भनेर म सानो भन्दिनँ नेपाललाई, किनभने यो जनसङ्ख्याको हिसाबले 42औँ 43औँ स्थानमा छ, 100 झन्डै 200 संसारका मुलुकहरूमा, भौगोलिक हिसाबले पनि यो संसारका 192 93 ठाउँमा छ, 100 भन्दा कम ठुला मुलुकहरूभित्र यो पर्छ भने यो मध्यम स्तरको मुलुक हो। तर छिमेकी दुईटा ठुला भएको हुनाले र हिजो ब्रिटिसहरूले भारतमा आएर लिटरेचरहरू लेखिदिँदा नेपाल, भुटान, सिक्किम लगायतका मुलुकहरूलाई एउटै क्याटेगोरीमा टाइनी हिमालयन कन्ट्री भनिदिएको कारणले कतै हामी साँच्ची नै सानो हौँ कि भन्ने एउटा हामीलाई परेको छ। यथार्थमा हामी त्यो तहको सानो चाहिँ होइनौँ, हामी एउटा मध्यम स्तरको मुलुक हौँ। र यो मध्यम स्तरकै मुलुक पनि दुईटा छिमेकीका अगाडि चाहिँ हामी सानै हौँ, चीन र भारतका बिचमा रहेको कारणले। त्यसो हुँदा यी दुईटा छिमेकीमा रहेको यो संवेदनशील ठाउँमा रहेको यो मुलुकको यो फरेन पोलिसीको यो डिस्कसन, यो मतलब चाहिँ बहसलाई हामीले सार्वजनिक के अरे मतलब यस्ता फोरमहरू बनाएर अगाडि लाने कुरा अर्को सान्दर्भिक विषय हो भन्ने मेरो रहेको छ भने अब अर्को चाहिँ हामीले लिने नीति भने के हो? हामीले लिने नीतिको ब्रोड व्याख्या हामीले हाम्रो संविधानमा गरिसकेका छौँ। अर्थात् असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्रको लाई आधार बनाउने कुरा, असंलग्नताका सिद्धान्तलाई लिने कुरा र मतलब चाहिँ पञ्चशीलका सिद्धान्तका आधारमा अगाडि बढ्ने कुरा त हिजोभन्दा अझ बढी सान्दर्भिक हुँदै आएको छ। हाम्रो जस्तो तुलनात्मक रूपले सानो र कमजोर मुलुकहरूले आफ्नो सार्वभौमिकता र स्वतन्त्रता जोगाउनका लागि अन्तर्राष्ट्रिय रूपमा स्थापित यी सिद्धान्त, मूल्य र मान्यताहरूलाई अझ सान्दर्भिक बनाएर तिनीहरूलाई हामीले अगाडि बढाएर लिएर जानुपर्ने एउटा आवश्यकता छ भने अर्कोतर्फ हामीले सबै मित्र राष्ट्रहरू, छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसित अत्यन्त सौहार्दपूर्ण सम्बन्ध कायम गर्नुपर्छ र त्यो विश्वासको सम्बन्ध। आज सबभन्दा ठुलो सङ्कट के उत्पन्न हुन खोजिरहेको छ भने अविश्वास। त्यो अविश्वास हाम्रा कारणले होइन, उनीहरूका बिचको बढ्दो प्रतिस्पर्धाले हाम्रो भूभागमाथि कसको प्रभाव विस्तार हुने भन्ने कुरामा, यो कता जान्छ भन्ने कुराले उनीहरू आफ्नो गतिविधि बढाइरहेका छन्। त्यसले उत्पन्न गराउन सक्ने अविश्वासलाई हामीले होइन है, हाम्रो भूभागबाट तिमीहरूलाई असुरक्षा छैन, हाम्रा छिमेकीलाई पनि छैन र अन्तर्राष्ट्रिय अरू मित्र राष्ट्रहरूलाई पनि हाम्रो भूभागबाट तिमीहरूलाई सुरक्षा छैन है, त्यो थ्रेट तिमीहरूले महसुस गर्नु पर्दैन भन्ने कुरा हामीले विश्वास दिलाउनु पर्ने। त्यो विश्वासिलो सरकार छ, त्यसले त्यहाँको आफ्नो भूभाग कसैका विरुद्धमा नि प्रयोग हुनु दिँदैन, त्यसले आफ्नो हितमा मात्रै काम गरिरहेको छ, आफ्नो राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर मात्रै काम गर्छ भन्ने सन्देश नै हामीले हाम्रा छिमेकी र अरू बलशाली मुलुकहरूका बीचमा पुर्याउन सक्नुपर्छ। त्यसले नै एउटा विश्वासको वातावरण सिर्जना गर्छ र हाम्रो स्वतन्त्रता र हाम्रो राष्ट्रियतालाई जोगाएर लिएर जाने कुराको एउटा आधार बन्छ। त्यसो भएको हुनाले राष्ट्रिय एकता कायम गर्दै त्यो बाटोतर्फ त्यो विश्वासको वातावरण बनाउने र शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा उभिने कुरालाई नै हामीले अगाडि बढाएर लानुपर्छ। यो पक्षमा हामी उभिँदाखेरि जहाँ जहाँ जुन जुन ठाउँमा अप्ठ्यारोहरू आउँछन् ती अप्ठ्यारोको विपक्षमा हामीले हाम्रा मतहरू र हाम्रा मान्यताहरू स्थापित गर्न जानुपर्छ भन्ने कुरा राख्दै म यहाँहरूबाट अलिकति समय बढी लिएको भए माफ माग्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।